देशैभरका जलविद्युत परियोजना, सडक विस्तार तथा निकुञ्जहरूबाट प्रभावितहरूले एफिक सम्बन्धी राज्यको कानून र मापदण्डको अभाव महसुस भएको बताउनु भएको छ। उहाँहरूले एफिकको अभावमा अन्यायपूर्ण तरिकाले थाकथलोबाट विस्थापित हुनु परेको, सांस्कृतिक सम्पदाहरूको विनाश तथा वातावरणीय जोखिम बढेको बताउनु भएको छ। हिमाली र पहाडी जिल्लाहरूमा निर्माण भएका जलविद्युत परियोजनाबाट प्रत्यक्ष प्रभावित हुने आदिवासीहरूलाई राज्यले व्यवस्था गरी परियोजना सञ्चालन गर्दा यस्तो समस्यामा परेको बताउनु भएको छ। सङ्खुवासभा जिल्लाको भोटखोला गाउँपालिका थुदाममा निर्माण भइरहेको छुजुङ खोला जलविद्युत परियोजना होस् या खोटाङमा बनिरहेको दुधकोशी जलविद्युत आयोजना, यी आयोजनाहरू स्थानीय आदिवासी समुदाय मैत्री नभएको उहाँहरूको मुख्य गुनासो रहेको थियो। दुधकोशी जलविद्युत आयोजनाले आदिवासी माझी बस्तीहरू प्रभावित बनाएको छ भने छुजुङ खोला जलविद्युतबाट त्यहाँका आदिवासी ल्होमी सिंहसवाहरूलाई उठीवास बनाउने सम्भावना रहेको छ। छुजुङ खोला जलविद्युत र दुधकोशी जलविद्युत परियोजना एक उदाहरण मात्र हुन्। यस्ता परियोजनाले देशैभर बसोबास आदिवासी जनजातिहरूलाई उनीहरूको थाकथलोबाट उठीवास लगाएको छ। खोटाङमा निर्माण भइरहेको दुधकोशी जलविद्युत आयोजनाका पीडित रूपा माझीले जलविद्युत आयोजनाका कारण सबै निजी जग्गा सरकारले रोका गरिदिएको र मुआवजा पनि नदिएको गुनासो गर्नुभयो। उहाँले दुधकोशी जलविद्युत आयोजनाका कारण माझीहरू जो खोलासँग जोडिएको जीवन पद्धति मासिर जाने, उनीहरूले मिलेर बसेको समाज बिग्रिने चिन्ता प्रकट गर्नुभयो।
अब यो जुन विस्थापित हुन लागेछ, त्यो विस्थापित भएपछि त समाज पनि त अब छुट्टिने भयो। अब मानौ तल्लो गाउँ र माथिल्लो गाउँमै छौँ हामी, अब तल्लो गाउँ त डुबानमा भएर माथिल्लो गाउँ मात्रै भयो नि त। अनि त्यसले गर्दाखेरि पनि अब उनीहरू त अब कता जान्छ जान्छ, अनि पछि अब मरौपरौकै काम भनौँ न, त्यसको काममा गर्दाखेरि पनि एकै ठाउँ जुट भएर त गर्नु पाएन नि हामीले पनि। अब उहाँहरू अर्कै ठाउँमा पुग्नुहुन्छ, हामी अर्कै ठाउँमा। अब त्यहाँ विस्थापित नहुने त त्यही भइहाल्यो, विस्थापित हुने त अरू ठाउँ जानु हुँदैन नि त। अब उहाँहरू अर्को ठाउँमा जानुहुन्छ, अब उहाँहरूलाई पनि गाह्रो पर्यो नि त। यताको अब संस्कृतिमा अब ढल्न पनि अलिकति गाह्रै पर्छ, हामीलाई पनि अलिकति गाह्रै पर्छ। एक त त्यो भइहाल्यो भाषा संस्कृति, अनि अर्को हाम्रो मेन पेसा भनेको त माछा मार्ने हो, डुङ्गा चलाउने भयो। अब त्यो पनि त पेसा त अब खतरामै पऱ्यो भनौँ न। अब माझीहरूले अब माछा मार्नै नभए त्यो जुन अब बन्दैछ हाइड्रो, त्यो बनेपछि त माझीहरूले माछा मार्नै पाउँदैन। अनि त्यसपछि हामीलाई त आर्थिक अवस्था त यसै पनि गाह्रो भइहाल्यो। अरू त अब त्यस्तै छ भनौँ न।
भन्दाखेरि त्यो नदीसँग सम्बन्धित तपाईँहरूको संस्कृति संस्कारमा सबैमा असर पर्ने भन्दाखेरि त्यो नदीसँग सम्बन्धित संस्कृति संस्कार के के छन् त?
हाम्रो एउटा हाम्रो माझीहरूको मुख्य चाड भनेको लदी पूजा, कोशी पूजा, त्यो पनि कोशीमै गएर पूजा गर्नुपर्छ। अब यो हाइड्रो बनेपछि कोशीमा गएर कसरी पूजा गर्ने, त्यो अब कसरी गर्ने। अनि यो मरौपरौ हुँदाखेरि हाम्रो जलाउने चलन छैन, बगाउने चलन छ। अब कोशीमै गएर बगाउने हो अहिले पनि। अब त्यो हाइड्रो बनेपछि हामीले कहाँ कसरी के गरी गर्ने भन्ने पनि त्यो पनि पीडामै भइहाल्यो। अब त्यो अरू भनेको त्यही माझी अब पेसा भइहाल्यो माछा मार्ने, त्यो त झन् मेन भइहाल्यो, त्यसमा पनि खतरै भइहाल्यो।
सङ्खुवासभाका लाक्पा आङजुक थिकेपाले साङ्ग्रिला ऊर्जा कम्पनीले निर्माण गरिरहेको छुजुङ खोला जलविद्युत परियोजनाले थुदाम गाउँ साथै वरिपरिका गाउँहरू पनि विस्थापित गर्ने स्थितिमा रहेको जानकारी दिनुभयो। उहाँले यसरी निजी कम्पनीले आदिवासी ल्होमी सिंहसवाहरूको थाकथलोमा आई सूचना र बिना सहमति बेगर आयोजना चलाइरहेको बताउनुहुँदै थुदाममा बनिरहेको जलविद्युत बनाउन रोक्नुपर्ने माग राख्नुभयो।
आदिवासी भूमिमा आदिवासीलाई कुनै पनि जानकारी नगराई एकलौटी हिसाबले आउँदाखेरि त्यत्तिकै हामी त्यत्तिकै पीडित भयौँ। अब दोस्रो कुरो, हाम्रो मिलिरहेको समुदायमा फुट ल्याउने काम गर्यो। किन भन्दाखेरि हामी प्रकृति जोगाउनुपर्छ, हाम्रो भूमि बचाउनुपर्छ भनिरहँदाखेरि त्यहाँ केही व्यक्तिलाई उहाँहरूले आफ्नो प्रलोभनमा पारेर यी तिम्रो अगुवा विकास विरोधी भयो है, हामी त तपाईँहरूलाई विकास गर्दैन आएको, त्यसले त रोक्न खोज्दैछ भनेपछि उहाँहरू के अरे उहाँहरूको प्रलोभनमा पर्ने एक गुट र हामी यहाँ द्वन्द्वको अवस्था सिर्जना गरायो, अशान्ति त्यहाँनिर चाहिँ फैलियो। अब त्यो फैलिएपछि उहाँहरू विकासको नाममा चाहिँ त्यसरी विनाश गर्न आएको कुरो हामीले जानकारी गराउँदा यसरी अशान्ति मचाउने काम गर्यो। अर्को कुरो त्यहाँनिर चाहिँ हाम्रा सदियौँदेखि यो चौरी चरणहरू, हाम्रा जडीबुटी सङ्कलन क्षेत्रहरू चाहिँ उहाँहरूले ध्वस्त बनाउँदै हुनुहुन्छ। त्यो मानेमा हामी पीडित छौँ।
अर्को कुरो त्यो छुजुङ खोला आफैमा एउटा चाहिँ यस्तो पवित्र खोला हो जुन खोला हामी वर्षै पछि त्यसलाई एउटा देउताको रूपमा पुज्छौँ, त्यसलाई पनि उहाँहरूले दूषित पार्दै हुनुहुन्छ। त्यो मानेमा हामी पीडित छौँ।
अब तपाईँहरूको चाहिँ यो परियोजना त्यहाँ लागू नै गर्नु हुँदैन, त्यो सञ्चालन नै गर्नु हुँदैन भन्ने कुरा हो कि के हो त?
होइन, बन्नै हुँदैन भन्ने नै हो। हाम्रो प्राकृतिक भूमि विनाश गरेर, हाम्रो आस्थाको केन्द्र विनाश गरेर कुनै पनि विकास हामीलाई आवश्यक छैन, भन्नु हुँदैन। विकास के मानेमा विकास भन्ने? हाम्रो प्राकृतिक आस्था विनाश गरेपछि त्यो विकास हो होइन नि त। त्यसलाई मात्रै विकास मान्ने हो भने त्यसो त सबै ध्वस्त बनाइदेऊ न। हामी जस्तै पाथिभरा, हाम्रो लिम्बूहरूको लिम्बुवानी भूमिमा रहेको पाथिभरा माता, नेपालीमा पाथिभरा माता भन्छ तर लिम्बूले मुकुमलुङ भन्छ। उहाँहरू किन त्यसरी चाहिँ लडाइँ लडिरहनु भएको छ? किनकि उहाँहरूको प्रकृति, उहाँहरूको आस्थाको केन्द्र हो नि त। आस्थाको केन्द्र भनेको आदिवासीको लागि। आदिवासी त त्यहाँको माटोसँग सम्बन्ध छ, त्यहाँको वन जङ्गलसँग सम्बन्ध छ। उहाँले माटोलाई पनि देउता मान्छ, अलिकति ठुलो रुख भयो भने ठुलो रुखलाई नै देउता मान्छ, खोलालाई त अवश्य देउता मान्छै मान्छ। अनि त्यो हाम्रो आस्थाको केन्द्रहरू सबै तहस नहस गराएर हुने चाहिँ विकास हो। हामी त्यसलाई विकास मान्दैनौँ। हामीलाई विस्थापित गर्ने के अरे कार्य मान्छौँ त्यसलाई। हामीलाई चाहिँ हाम्रो संस्कृति संरचना नरसंहार गर्ने कार्य मान्छौँ हामी विकास मान्दैनौँ, भन्नै हुँदैन भन्ने हाम्रो अडान।
यो चाहिँ जलविद्युत परियोजनाबाट पीडितहरू कति छन् त? त्यहाँको वातावरण, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको जनसङ्ख्या, त्यहाँका आदिवासीहरूको अवस्थाको पनि बताइदिनुहोस् न।
त्यहाँको लगभग जनसङ्ख्या चाहिँ तपाईँको खास पीडित चाहिँ हामी तपाईँको 1700 जनाको जनसङ्ख्याको हाराहारीमा छ। अब हामी किन पनि पीडित छौँ भन्दाखेरि तपाईँको त्यो थुदाम भन्ने गाउँ हजुरले सुन्नुभयो होला। त्यो थुदाम भन्ने गाउँ त झन् यति पीडित हो, उहाँहरू त विस्थापित हुने अवस्थामै हो। न उहाँहरूको कुरो सुन्ने भएको छ, न उहाँहरूको विषयमा बोलेको छ, उहाँहरूको विषयमा एउटा शब्द केही बोलेको छैन। उहाँहरू किन विस्थापित हुँदैछ भन्दाखेरि उहाँहरूको आय स्रोतको माध्यम भनेकै चौरी पालन मात्रै हो, मात्र चौरी पालन हो, अरू केही छैन। चौरी कसरी पाल्नुहुन्छ भन्दाखेरि उहाँहरूले 6 महिना बर्खामा माथि लेक हिमालमा चरीचरण गरेर त्यहीँबाट उत्पादित त्यो दुधबाट छुर्पी चिजहरू बनाएर बेचेर उहाँहरू जीविकोपार्जन गर्छ। 6 महिना माथि हिमाली क्षेत्रमा हुन्छ भने 6 महिना ठ्याक्क अहिले बन्दै गरेको छुजुङ हाइड्रो पावर बन्दै गरेको त्यो आसपासमा चरीचरण गरेर बस्छ। अब त्यो आसपासको चरीचरण मासेपछि 6 महिना कहाँ लाने? 6 महिना उनीहरूको के अरे जीविकोपार्जनको एउटै मात्र माध्यम चौरी पालन सिद्धिएपछि उहाँहरू कहाँ जाने? ठुलो समस्या त्यहाँ, विकराल समस्या। ठिक छ, हामी के अरे आमसिकमा हामीलाई 60-70% क्षति होला, त्यहाँ त 100% उहाँहरूलाई विस्थापित हुने अवस्था छ।
एफिक तथा अधिकार मञ्च लमजुङका सचिव चन्द्रबहादुर मिश्र भने मर्स्याङदी करिडोर ट्रान्समिटर लाइनबाट प्रभावितका लागि स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिई मात्र परियोजना अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
यस विषयमा के भने कुनै पनि आयोजना परियोजनाहरू आउँदा र चाहिँ परियोजनाको परिकल्पना गर्नुभन्दा पहिले नै चाहिँ एपिक गरिनुपर्ने, तर चाहिँ हालसम्म चाहिँ यो एपिक प्रक्रियालाई चाहिँ उनीहरूले चाहिँ टाढा उनीहरूले चाहिँ गरिरहेको अवस्था पनि छैन। त्यसले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ के गर्यौँ भन्दाखेरिमा चाहिँ एपिक तथा अधिकार मञ्चको चाहिँ एउटा चाहिँ सङ्गठन विस्तार गरेर लुज फोरम हो त्यो सङ्गठन विस्तार गरेर हामी चाहिँ आन्दोलन चाहिँ गरिरहेका छौँ। त्यहाँको चाहिँ अब चाहिँ त्यहाँ ल करिब करिब चाहिँ तिनवटा चाहिँ ट्रान्समिसन लाइन छ, एउटा 33 केबीको छ, 132 छ, 220 अहिले निर्माणाधीन अवस्थामा छ, दुईवटा चालु भइसकेको अवस्थामा छ। तिनीहरूले कसैले पनि कुनै पनि परियोजनाहरूले त्यहाँको स्थानीयहरूलाई चाहिँ नसोधिकन उनीहरूको चाहिँ अब अधिकारलाई कुण्ठित गरेको कारणले गर्दाखेरिमा हामीले अब यसरी चाहिँ हुँदैन, अब चाहिँ हामीले चाहिँ केही न केही गर्नुपर्छ भने हामीले एपिक तथा अधिकार मञ्च भनेर चाहिँ गठन गरेका हौँ।
अब तपाईँहरूले के गरिराख्नु भएको छ? यो संस्थाबाट तपाईँहरूको चाहिँ एपिक गर्नुपर्छ भन्ने मुद्दा मात्रै उठाइराख्नु भएको छ कि अन्य कुरा पनि गरिराख्नु भएको छ?
यस विषयमा यो सवालमा के छ भन्दाखेरि चाहिँ एपिक त अनिवार्य गर्नु पर्यो, एपिक अनिवार्य गर्नु पर्यो। त्यहाँ अरू अन्य चाहिँ अब क्षतिपूर्तिका विषयहरू होलान्, मुआब्जाका विषयहरू होलान् र त्यहाँ चाहिँ स्थानीय आदिवासी तथा जनजातिहरूको चाहिँ हक र अधिकारका कुराहरू होलान्, तिनीहरूलाई पनि चाहिँ के अरे संरक्षण गरेर चाहिँ कुनै पनि परियोजनाहरूले चाहिँ संरक्षण गर्नुपर्छ र चाहिँ उनीहरूलाई त्यो पाउनुपर्ने अधिकारहरू चाहिँ उनीहरूले पाउनुपर्छ। र चाहिँ नियमसँग चाहिँ के देखिन्छ भन्दाखेरि उनीहरूले एकलौटी मनोमानी गरेको कारणले गर्दाखेरिमा अहिले चाहिँ पुराना ऐनहरूलाई चाहिँ हेरेर त्यहाँ चाहिँ काम गरिरहेको हुनाले चाहिँ अबका दिन भनेको के हो भन्दाखेरि चाहिँ पुरानो ऐनले चाहिँ काम गर्दैन र ती ऐनहरूलाई चाहिँ संशोधन गरेर चाहिँ नयाँ कानुनी व्यवस्था चाहिँ लिएर आएर त्यहाँको चाहिँ स्थानीय आदिवासीहरूको चाहिँ हक र अधिकार चाहिँ संरक्षण गर्नुपर्छ र चाहिँ मुआब्जा दिनुपर्ने हो भने पनि के अरे पीडितहरूकै रोहबरमा चाहिँ मूल्याङ्कन गरेर चाहिँ दिनुपर्छ र अब के क्षतिपूर्ति दिने हो भने उनीहरूकै चाहिँ रोहबरमा चाहिँ के राखेर चाहिँ छलफल गराएर चाहिँ दिनुपर्छ र चाहिँ न्यायोचित क्षतिपूर्ति चाहिँ दिनुपर्छ भन्ने सवालमा चाहिँ हामीले चाहिँ एपिक पनि गरिनुपर्छ र न्यायोचित क्षतिपूर्तिको पनि चाहिँ दिनुपर्छ भन्ने सवालमा चाहिँ कुरा उठाइरहेछौँ।
यसैगरी अर्का तनहुँ जलविद्युत आयोजनाका प्रभावित तिलबहादुर थापा मगरले सरकारले आदिवासीहरूलाई विकास विरोधी भन्ने भाषालाई अगाडि सारेर आफूहरूलाई उठीवास लगाउने काम गरिरहेको बताउनुभयो। उहाँले जलविद्युत आयोजनाले कृषियोग्य जमिनहरू सबै प्रभावित बनाउँदा आफूहरू कसरी बाँच्ने भन्ने चिन्ताले सताइरहेको बताउनुभयो। राज्यले जग्गाको सट्टा जग्गा नै दिनुपर्ने माग समेत गर्नुभयो।
तनहुँ आयोजनाले सर अब हाम्रो तनहुँवासी सबैलाई प्रभाव पारेको छ सर। अब 805 धुरीको घरलाई प्रभाव पारेकै हो। तर सबभन्दा बढी चाहिँ नि यो रिसिङ गाउँपालिकाको वार्ड नम्बर 8लाई चाहिँ बढी प्रभाव पारे, 8 र 7लाई बढी प्रभाव पारेको छ सर। त्यहाँको आदिवासीहरूलाई चाहिँ नि, आदिवासी भनौँ कि मूलवासी भनौँ, अब त्यहाँ फेरि त्यहाँको जन समुदायहरू फेरि बढी मात्रामा फेरि धेरै जसो सबै बढी मात्रामा भन्न अब 95% चाहिँ नि मगर जाति छ सर। मगर समुदायहरू छन्। मगर समुदायहरूलाई छ कि अब यो तनहुँ हाइड्रो पावरले चाहिँ नि हामीलाई यसरी पछि चाहिँ नि हामीलाई यसरी बिचल्ली गराउँछ भन्ने कुरो हाम्रो मगर जातिहरूलाई थाहै छैन सर। त्यही भएर अब हामी मगर जातिहरूलाई असाध्यै नराम्रो तालले एकदम बिचल्ली बनाउँछ सर त्यो आयोजनाले। सबभन्दा हाम्रो अधिकार गुमेको छ त्यो हाम्रो एकातिर नम्बरी जग्गा गुमेको छ, एकातिर हामी चाहिँ नि त्यहाँको समुदायहरूले चाहिँ नि उपभोग गर्ने यो सरकारको भाषाले चाहिँ नि अहिले नि भन्छ, तर त्यो अहिले नि होइन, हाम्रो परापूर्वकालदेखि भोगचलन गर्दै आएको हाम्रो प्रथानिक जमिन हो। त्यो गिरुवा फाँड भन्ने जमिन पनि अब त्यो आफ्नो आफ्नो नाममा नभए तापनि हाम्रो त्यहाँको समुदायहरूले चाहिँ नि भोगचलन गरेको जमिन हो। त्यो जमिनको क्षेत्रफल कति छ भन्दाखेरिमा 18 हेक्टर भनौँ अब 18 हेक्टर त्यस्तै 16 रोपनी जति अनुमानले त्यति छ सर। त्यो त्यत्रो भूमि छ। भएन हाम्रो चरी चरन घाँस दाउरा गर्ने हामीले चाहिँ नि अब यो वन जङ्गली कन्दामूल खनीखोरी खाने ठाउँ पनि गुमिन्छ सर। त्यो भूमि गुमिसकेपछि हाम्रो त्यहाँको समुदायहरू बिचल्ली हुन्छ सर। त्यहाँ अब बस्नै सकिन्न सर।
तनहुँ जलविद्युत आयोजनाबाट पीडित तथा तनहुँ जलविद्युत आयोजना पीडित संघर्ष समितिका सम्पर्क प्रमुख विष्णु बहादुर थापाले विकास नहोस् भनेर भनेको होइन, तर राज्यले विकासको नाममा हामीलाई हाम्रो थाकथलोबाट विस्थापित गरेर लखेट्ने काम राज्यले गरिरहेको बताउनुहुँदै उहाँले आफ्नो अधिकारका लागि ज्यान दिन पनि तयार भएको बताउनुभयो।
यो राज्यले हामीलाई यो प्रभावित पीडित व्यक्तिहरूलाई नटेरेको अवस्था छ। किनकि राज्यले चाहिँ हामी पीडितहरू हामीले सुन्ने गर्थ्यौँ पहिला पहिला, यसरी आयोजना आयो भने त राम्रो दिन्छ, यसो के अरे जग्गा अधिग्रहण गर्यो भने राम्रो मूल्य दिन्छ, राम्रो अवस्थामा पहिलाको भन्दा राम्रो अवस्थामा स्थानान्तरण गर्नु पऱ्यो, राम्रो गर्नुहुन्छ भन्ने कुरो सुनिएको थियो सुन्नमा। र हामीले एडिबी इआइबीमा चाहिँ बाध्यताले उहाँहरूले हाम्रो निवेदनलाई स्वीकार्नु भएन र हामी बाध्य भएर हामी एडिबी इआइबीमा गुहार्न बाध्य भयौँ र गुहार्यौँ पनि। उहाँहरूको सहायताले अहिले चाहिँ उहाँहरूले हाम्रो उहाँ जलबिरे समुदायमा खानेपानी ट्याङ्की दियो एडिबी इआइबीको सम्पर्कबाट र त्यहाँ एउटा काठे पुल पनि बनाएको छ। त्यति सुविधा चाहिँ यो एआइबीसँग सम्पर्क भएपछि भएको, नत्र पहिला हामीले वास्ता गरेको थिएन। हामीले यो विकास चाहिँ नबनोस् भनेको होइन, बन्नु पनि पर्छ, विकास हुनु पनि पर्छ। तर राज्यले चाहिँ हामीले यो विकासको बहानामा हामीले खेदाउने लक्ष्य गरिरहेको जस्तो लाग्छ। र हामी आदिवासीको जहाँ जहाँ आदिवासीको भूमि छ त्यहाँ त्यहाँ नेपाली अधिराज्यमा नै यस्तो अवस्था देखिएको छ। र यो देखिनुको मूल कारण नै सरकारले चाहिँ आदिवासीलाई धपाउने लक्ष्य लिएको छ। के हामीले आफ्नो अधिकार खोज्न पाउँदैन? हामीले आफ्नो जमिन विकासको लागि हामीले सबै सम्पत्ति हामीले गुमाउनु पर्ने, रोएर हिँड्नु पर्ने? हामीले आफ्नो अधिकार खोज्न पाउँछ कि पाउँदैन? के आफ्नो अधिकार के अरे राज्यले चाहिँ राज्यको विरोधी नहुनको लागि हामी आफ्नो सबै अधिकार र आफ्नो जमिन जग्गा नै छोडेर हिँड्नुपर्ने, त्यो अवस्था नआओस् भनेर नि हामी यसरी मुद्दामा लागेका हौँ। र हामी यो आफ्नो अधिकार चाहिँ बरु छातीमा गोली थाप्न तयार छ, हामी खुकुरीको धारमा पनि लड्न तयार छ, तर अधिकार छ। मर्न आफ्नो ज्यानको माया छैन, बरु अधिकारमा नपाएसम्म हामी लड्न तयार छौँ भन्ने मेरो सोचाइ छ।
यस्तै पीडा ताप्लेजुङ जिल्लामा पनि रहेको छ। त्यहाँ निर्माण भइरहेको अपर तमोर जलविद्युतबाट पीडित श्री लिङ्खिमले त्यस परियोजनाले आदिवासी लिम्बूहरूको भूमि भूभाग हडपेको र अन्यायपूर्ण तरिकाले प्रभावितहरूलाई विस्थापित गरेको बताउनुभयो।
पूर्वको पनि ताप्लेजुङ, ताप्लेजुङको पनि तम्मर खोला क्षेत्र चाहिँ याक्थुङ लिम्बूहरूको चाहिँ मुन्दुमी केन्द्र, मुन्दुमको चाहिँ धरोहर खम्बा भनेर भन्छौँ। त्यो मध्ये पनि तमोर खोला इम्बिरियाम ठाउँमा भन्छौँ लिम्बू भाषामा, अथवा मुन्दुमी नाम हो उसको। त्यसलाई साँची नराखिकन हामी कहीँ कतै केही गर्न पनि सक्दैनौँ। अनि त्यो क्षेत्र सबै मुन्दुमले व्याख्या गरेको ठाउँ हो। हामीले मुन्दुमको कुरो गर्दाखेरि चाहिँ आएर काठमाडौँमा कुरा गर्दैनौँ, हामी आएर चाहिँ मोरङमा अथवा सुनसरीमा अथवा चाहिँ मधेसमा अथवा कुनै पनि ठाउँहरूमा चाहिँ व्याख्या गर्दैनौँ। हामीले मुन्दुमले व्याख्या गरेको ठाउँ र हाम्रो मुन्दुमी ठाउँको रूपमा त्यो ठाउँ नै मान्छौँ। त्यसो हुँदाखेरि हामी त्यो ठाउँको चाहिँ रैथाने पछिल्लो समय 1831 को सन्धि नेपाल त्यो बेला चाहिँ अब पृथ्वीनारायण शाहको सन्धि पूर्व त्यहाँनिर चाहिँ सबै राजकाजहरूदेखि लिएर संरक्षण सम्वर्धन गर्ने सबै अधिकार त्यहाँको समुदाय अथवा त्यो नागरिकलाई थियो अथवा लिम्बू राष्ट्रियतामा आधारित थियो। पछि आएर चाहिँ अब राज्यले विभिन्न षड्यन्त्रहरू गर्दै गर्दै अधिकार खोसियो। पछि भूमि सुधार ऐन आयो, आइसिँदैपछि विभिन्न चाहिँ थाकथलोहरूलाई चाहिँ सरकारीकरण गरे, निजीकरणहरू गराइए, होइन, व्यक्तिको नाममा लगिए, धनी पूर्जाहरू उठे। अब हाम्रो सवाल के रह्यो भन्नुहुन्छ भने हामीले जुन किसिम हामी इन्डिजिनियस पिपुल हौँ अथवा चाहिँ हिजो त्यहाँनिर चाहिँ रहेर आएको हामी समुदाय हौँ, खोलाको सवालमा अथवा जङ्गलको सवालमा अथवा जमिनको सवालमा सबैभन्दा पहिलो अधिकार त्यहाँको समुदायलाई हो। त्यहाँनिर त्यो अप्पर तमोर, तमोर 5 लगायतको हाइड्रो पावरहरूले जसरी चाहिँ त्यो जललाई अथवा तमोरलाई मुन्दुमी नदीलाई चाहिँ जसरी उसले आफ्नो चाहिँ व्यापारको रूपमा अथवा उसको चाहिँ सम्पत्ति आर्जन गर्ने स्रोतको रूपमा चाहिँ परिचालन गर्दैछ, त्यसलाई परिचालन गर्दै गर्दाखेरि चाहिँ त्यो मुन्दुमी ठाउँहरूलाई उसले ध्यान दियो कि दिएन भनेर हामीले सवाल उठायौँ। त्यतिखेर त्यो ध्यान दिएको स्थिति छैन। त्यो नदिइसकेपछि हामीले भनेका कुराहरू चाहिँ त्यसको सबैभन्दा पहिलो चाहिँ हिस्सेदारी को हो भन्दाखेरि त्यहाँको चाहिँ लिम्बू समुदाय हो, त्यहाँको स्थानीयवासी हो। हाम्रो स्थानीयवासीलाई एक दुईजना चाहिँ नेता कार्यकर्ताहरूलाई अथवा चाहिँ सीमित ठाउँको चाहिँ समुदायहरूलाई अथवा चाहिँ व्यक्तिहरूलाई उठाएर अथवा चाहिँ त्यो खालको प्रलोभनमा ल्याएर चाहिँ सार्वजनिक सुनवाई गरे जस्तो गरेर चाहिँ त्यो नदी अथवा चाहिँ त्यो हाइड्रो पावर बन्ने पक्षमा छैनौँ। हाम्रो त्यसको मतलब के हो भन्दाखेरि यो जल जङ्गल जमिनलाई उपभोग गर्ने कुरोमा हामीलाई सूचना पनि छैन र हाम्रो स्वतन्त्र मन्जुरी पनि छैन।
यसैगरी राजधानी काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिका 3 बोजिनीमा निर्माण भइरहेको अपर तामाकोशी सब स्टेशन प्रभावित सबै आफ्नो थाकथलोबाट उठीवास लाग्ने चिन्तामा छन्। अर्का पीडित सलिना घिसिङले जेनजी आन्दोलनका क्रममा भएको तोडफोडले गर्दा बोजिनीमा स्थानीय आन्दोलनकारीहरूलाई प्रहरीले धम्क्याउने, त्रासित पार्ने काम गरिरहेको सुनाउनुभयो। उहाँले परियोजनाको संरचना तोडफोड गर्नेमा आफूहरूको समूह नभए पनि प्रहरीले आरोप लगाउँदै दिनदिनै घरमा खान तलासी लिने गरेको बताउनुभयो।
जुन भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो नि, अनि त्यो हुँदै गर्दाखेरि अस्ति हाम्रो नि त्यहाँ सब स्टेसन बनाउने ठाउँतिर गएर त्यही जेनजीहरूले चाहिँ आएर त्यहाँ अलिअलि तोडफोड गरे क्यारे। अनि त्यो तोडफोड गर्ने बेलामा चाहिँ हामी होइन कि त्यहाँ जाने चाहिँ खासमा होइन, अनि तिमीहरूले नै गरेको हो भनेर चाहिँ हाम्रो अहिले हामीलाई घरमा बस्ने स्थिति पनि उ गरेको छैन कि पुलिसहरूले चाहिँ घर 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 खोताल्ने, छापा मारेर हिँडिराखेको छ। हामीलाई चाहिँ पक्राउ पुर्जी जारी गरेको छ। अहिले सुन्नमा आएको चाहिँ 7 जनाको नाम छ भनेर भनेको छ अहिले तत्काल लाने भनेको चाहिँ। अब यो जुन अस्ति तिहार अगाडि चाहिँ हाम्रो घर घर पुरा खोतालेर कोठा कोठा नै उ गरे हो। अनि 6-7 दिनसम्म चाहिँ हामी घरमा पनि बसेनौँ, हामी बाहिर बाहिर नै उ गरेर बस्यौँ। अहिले चाहिँ फेरि अब तिहारमा चाहिँ हामी घरमा बस्यो, अनि छठ सकेपछि अब फेरि लान्छु भन्ने उसमा छ क्या उनीहरूको धारणा चाहिँ।
Indigenous Voice.